सबैजनालाई नमस्कार जोरले। हामी यति बेला राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरमा छौँ र अबको केही समयमा हामी चितवनको यात्रामा प्रस्थान हुँदैछौँ र चितवनको कालिका नगरपालिकाको आयोजनामा हुन लागिरहेको नौमती पञ्चेबाजा तालिमको लागि हामी कालिका नगरपालिका वडा नम्बर 2 जितपुर भन्ने ठाउँमा आउँदैछौँ। सबैजना प्रशिक्षार्थीहरू एकदम सिक्नको लागि तयारी भएर बस्नुहोला र यसै तालिमको लागि प्रशिक्षकको रूपमा योग्य ठानेर निमन्त्रणा गर्नुभएकोमा कालिका नगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र प्रशिक्षकहरू म सन्चिता थापा मगर, पार्वती थापा मगर र रुबिना पुलामी, हामी तीनजना आउँदैछौँ है त।
पछिल्लो समयमा चाहिँ आमा दिदीबहिनीहरूले पञ्चेबाजाको तालिम धेरैभन्दा धेरै लिइरहनु भएको छ र हामीले पनि विगत 2 वर्षदेखि पञ्चेबाजाको तालिम दिइरहेका छौँ। यदि हजुरहरूलाई पनि हामीले जस्तै गरेर बजाउन मन छ भने पञ्चेबाजा तालिमको लागि हामीलाई सम्झन सक्नुहुनेछ है त।
र हामी चाहिँ सप्तरी जिल्लाको कञ्चनरूप नगरपालिका 12 बस्तीपुर भन्ने ठाउँमा नौमती पञ्चेबाजा तालिम समापन गरेर आज चाहिँ हामी चितवन जाँदैछौँ र यही जेठ 22 गतेदेखि फेरि धादिङको गल्छी भन्ने ठाउँमा छ। सबैजनाले राम्रोसँग सिक्नुहोला। कला संस्कृति संरक्षण प्रवर्धनसँगै यो व्यवसाय पनि हुनेछ।
दिदीहरूलाई राम्रोसँग जानुहोला, शुभयात्रा। उहाँहरूको सिकाइ चाहिँ एकदमै राम्रो होस्। गुड लक, शुभयात्रा दिदीहरू।
धन्यवाद।
सोचे भन्दा नि राम्रो होस्, सिक्नेले राम्रोसँग सिकुन्, सिकाउने राम्रोसँग सिकुन् भन्न चाहन्छु। शुभयात्रा। शुभयात्रा दिदीहरू भन्न चाहन्छु।
तीनजना दिदीहरू चाहिँ आज चितवन जाँदै हुनुहुन्छ नौमती पञ्चेबाजा तालिम दिनको लागि। राम्रोसँग सिकाएर आउनुहोला। तिनैजना दिदीहरूलाई शुभकामनासँगै शुभयात्रा भन्न चाहन्छु।
र
सम्पूर्णमा नमस्कार, म जीवन थापा मगर। यतिखेर चाहिँ मेरो दिदी सन्चिता थापा मगर, पार्वती थापा मगर र रुबिना दिदी नौमती पञ्चेबाजा तालिमको लागि एक हप्ता चितवन जितपुर जाँदै हुनुहुन्छ। उहाँहरूलाई यो प्रशिक्षण तालिमको लागि एकदम बधाई तथा शुभकामना छ। तालिम एकदम भव्य होस्, प्रभावशाली होस्। हस्, धन्यवाद।
र यति बेला हाम्रो कलाघर सिन्धुलीका उपाध्यक्ष पवित्र रम्तेल मिस र कलाघर सिन्धुलीका सदस्य रिता विश्वकर्मा प्युठानमा बाजा सिकाउनको लागि उता पश्चिमतिर हुनुहुन्छ। र राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर निर्माण अभियानसँगै सिक्ने सिकाउने अभियान जारी छ। र यति बेला यो भिडियो जसले जहाँदेखि हेर्दै हुनुहुन्छ, बन्दै गरेको राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर अवलोकनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ।